सत्तारूढ भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख डाक्टर विजय चौथाइवाले 3 दिने नेपाल भ्रमणका क्रममा 1.5 दर्जन नेताहरूसँग भेटवार्ता गरेका छन्। 3 दिनमा उनले राजनीतिक दलका 16 जना नेताहरूसँग छुट्टा छुट्टै भेटवार्ता गरेका छन्, जसमा 9 जना नेपाली कांग्रेसका नेता रहेका छन्। आफूले भेटवार्ता गरेका सबै नेताका बारेमा उनले सामाजिक सञ्जालबाट जानकारी दिएका छन्। उनले भेटवार्तामा नेपालको पछिल्लो राजनीतिक अवस्था र भारतको जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमणको घटनाका बारेमा छलफल गरेको नेताहरूले बताएका छन्। मंगलबार अर्थात् वैशाख 17 गते काठमाडौँ आइपुगेका उनले पहिलो भेट गृहमन्त्री तथा कांग्रेसका नेता रमेश लेखकसँग गरेका थिए। त्यो भेट सिंहदरबार स्थित गृह मन्त्रालयमा भएको थियो। गृहमन्त्री लेखकसँगको भेटवार्तालाई उनले न्यानो भेटको रूपमा व्याख्या गरेका छन्। सामाजिक सञ्जाल एक्स पूर्व ट्विटरमा भाजपा विदेश विभाग प्रमुख चौथाइवालेले लेखेका छन्, हामीले पहलगाममा भएको आतंकवादी आक्रमणबारे छलफल गर्यौं, जसमा एक नेपाली नागरिकको पनि मृत्यु भयो। उहाँले गृहमन्त्री लेखक आतंकवाद विरुद्धको लडाईँमा नेपाल भारतको साथ दृढतापूर्वक उभिएको आश्वासन दिनुभयो। भेटमा गृहमन्त्री लेखकले भारतको जम्मू कश्मीरमा भएको आतंकवादी आक्रमणको घटनाको निन्दा गरेका थिए। मन्त्री लेखकले उक्त घटना दुखद भएको बताउँदै आतंकवादी हमला विरुद्धको घटनामा नेपाल सरकार छिमेकी मित्र भारतसित रहेको स्पष्ट पारेका थिए। नेपाल आइपुगेकै दिन वैशाख 17 गते चौथाइवालेले नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी श्रीमती तथा परराष्ट्र मन्त्री आर्जु राणा देउवासँग भेटवार्ता गरेका थिए। कांग्रेसका सभापति शेरबहादुर देउवा र नेपालका विदेश मन्त्री आर्जु राणा देउवासँगको भेट सधैँ रमाइलो हुन्छ। मैले उहाँहरूसँग पारस्परिक हितका धेरै विषयमा गहन छलफल गरे, चौथाइवालेले सामाजिक सञ्जाल एक्समा लेखेका छन्। भारतीय जनता पार्टीको विदेश विभाग प्रमुख डाक्टर विजय चौथाइवालेसँग फलदायी भेटघाट भयो। भेटवार्ता सकिएपछि परराष्ट्र मन्त्री राणाले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी थिइन्, हामीले नेपाल भारत सम्बन्धको विस्तृत समीक्षा गर्यौं र नेपाल भारत सहकार्यलाई अझ बलियो बनाउने उपायहरूबारे छलफल गर्यौं। नेपालका धेरै नेताहरूसँग चौथाइवालेले वैशाख 18 गते बिहिबार भेटवार्ता गरेका थिए। उक्त दिन उनले नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग भेटवार्ता गरेका थिए। बिहिबार नै चौथाइवालेले कांग्रेसका नेता डाक्टर शेखर कोइराला, महामन्त्री गगन थापा, प्रवक्ता प्रकाश शरण महत र नेता उदय शमशेर राणासँग भेटवार्ता गरेका थिए। कांग्रेसका महामन्त्री गगन थापासँग दिउँसोको खानामा रोचक कुराकानी भयो। भाजपा विदेश विभाग प्रमुख चौथाइवालेले भनेका छन्, मेरा साथी कांग्रेसका नेता तथा नेपालको संसदका सदस्य उदय शमशेर राणालाई भेट्न पाउँदा खुसी लाग्यो। चौथाइवालेले बिहिबार नै नेकपा माओवादीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव जनार्दन शर्मासँग पनि भेटवार्ता गरेका थिए। मैले काठमाडौँमा नेपालका पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटे। पहलगाम आतंकवादी आक्रमण पछिको अवस्था ध्यानमा राख्दै हामीले वर्तमान क्षेत्रीय अवस्थाबारे विस्तृत छलफल गर्यौं, भाजपा विदेश विभाग प्रमुख चौथाइवालेले भनेका छन्। चौथाइवालेले दिल्ली फर्किनु अघि माओवादी केन्द्रका नेता वर्षमान पुनसँग पनि भेट गरेका छन्। भेटमा प्रचण्डले भारत नेपाल द्विपक्षीय सम्बन्धलाई अझ घनिष्ठ बनाउनु पर्ने आवश्यकतामा जोड दिएको उनले उल्लेख गरेका छन्। चौथाइवालेले लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र जनमत पार्टीका अध्यक्ष सीके राउतसँग पनि बिहिबार भेटवार्ता गरेका थिए। भाजपा विदेश विभाग प्रमुख चौथाइवालेले बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेका थिए। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर आपसी हितका धेरै विषयमा छलफल गर्नु सौभाग्यको कुरा थियो। उहाँले कश्मीरमा भएको आतंकवादी आक्रमणमा निर्दोष पीडितहरूको मृत्युप्रति गहिरो संवेदना व्यक्त गर्नुभयो, चौथाइवालेले बताएका छन्। उनले शुक्रबार बिहान अर्थमन्त्री तथा नेकपा एमालेका नेता विष्णुप्रसाद पौडेलसँग भेटवार्ता गरेका थिए। शुक्रबार नै चौथाइवालेले नेपाली कांग्रेसका नेता तथा पूर्व विदेश मन्त्री एनपी साउदसँग भेटवार्ता गरेका थिए। भारत र पाकिस्तानबीच तनाव बढेको बेला भारतीय सत्तारूढ दल भाजपाको विदेश विभाग इन्चार्ज चौथाइवाले नेपालको भ्रमण गरी गृहमन्त्री रमेश लेखक सहितसँग भेटघाट पछि भने सीमावर्ती क्षेत्रमा थप कडाई गरिएको सुरक्षा अधिकारीहरूले बताएका छन्। आतंकवादी घटना पश्चात भारत पाकिस्तानबीच उत्पन्न विवादले एकअर्का देशका नागरिकलाई देश निकाला गरिरहेको अवस्थामा भारत भएर नेपाल हुँदै पाकिस्तानी नागरिकले पनि सहजै प्रवेश गर्न सक्ने भएकाले पनि मध्य प्रदेशमा प्रहरीले थप सतर्कता अपनाएको छ। नेपाल भारतबीच रहेको खुला सिमानाका कारण सीमावर्ती क्षेत्रबाट घुसपैठ हुन सक्ने आशंकासहित सुरक्षा व्यवस्था कडा पारिएको हो। भारतकै आग्रह बमोजिम सीमा सुरक्षा बढाइएको अनुमान गरिएको छ।